प्रधानमन्त्रीज्यू, सरकार धर्मराइरहेको छ भन्ने कुरा आएको छ नि। ल ल, गजब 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 गजब। प्रधानमन्त्रीज्यू, सरकार धर्मराइरहेको छ भन्ने कुरा आएको छ नि। प्रधानमन्त्रीज्यू, गृहमन्त्रीले पनि प्रष्ट रूपमा भनिसक्नु भएको छ कि दुई तिहाईभन्दा बलियो सरकार कस्तो हुन्छ त, दुई तिहाईको सरकार छ, डराउनै पर्दैन भनेर उहाँले अभिव्यक्ति छोटोमा दिएर जानुभएको छ। मन्त्रीज्यू, सरकार धर्मराएको छ भन्ने कुरा आइरहेको छ, के भन्न चाहनुहुन्छ मन्त्रीज्यू?
योभन्दा बलियो सरकार कहाँबाट बन्छ अर्को?
बलियो छ सरकार?
ओलीले नै गणतन्त्र बुझाउँछन्।
ज्ञानेन्द्र शाहीले संसदमा चर्को गरी आवाज उठाए।
स्वागत गर्दाखेरि त मुटु हल्लियो, कलेजो थर्क्यो, धरती फाट्यो, आकाश फुट्यो भने तपाईहरूका विरुद्ध आन्दोलन गर्नुपर्ने भने हालत के हुन्छ? यो कुरा याद गरेर संसदमा कुरा उठाइयोस्।
दिल्लीको हावाले काठमाडौँलाई कसरी छोला भन्ने बहस चलिरहेको बेला रासोपाले एउटा गम्भीर झल्को दिएको छ। माननीय तोसीमा कार्कीले त यो हावाको गति अन्तै मोडिँदैछ भन्नेमा चाहिँ जिकर गर्नुभयो, अर्थात् उहाँले यो सरकारको भविष्य अब धेरै दिन छैन भनेर व्यक्त गर्नुभएको छ।
हावाले गति बदल्दैछ भन्ने हामीले सङ्केतहरू पाएका छौँ। अब के हुन्छ हेर्दै जाउँ।
भनेको के सरकार ढल्दैछ, हावाले गति एउटा नयाँ समीकरणको तयारीमा छ भन्ने कुरा पनि आइरहेको छ, त्यसमा कतिको सत्यता छ छैन, यो सरकार ढल्दैछ भन्ने कुरा चर्चा परिचर्चा चलिसक्यो, सदनमै पनि आवाज उठिरहेका छन्। साँच्चै सरकार ढल्न लागेको हो, नयाँ समीकरणमा रास्वपा पनि आउँदैछ,
यो सरकार फेलियर स्टेटतिर गइरहेको छ भन्ने कुरा त हामी सबैले महसुस गऱ्यौँ होइन। आम जनता जो सडकमा हिजो उर्लनु भएको थियो उहाँहरूले महसुस गर्नुभयो हो नि त। त्यही भएर यो राज्यलाई रेस्क्यु गराउनको लागि हामी जनताबाट निर्वाचित व्यक्तिहरू आउनु परेको खण्डमा हामी आउनेछौँ। तर हामीले सकेसम्म हामी चाहिँ यो सरकार ढलाउने अथवा भनौँ नयाँ सरकार नयाँ गठबन्धन बनाउने एउटा कारकको तत्त्व बन्न हामी चाहँदैनौँ।
त्यो पक्षमा आउनुहुन्न। जसले गणतन्त्र मान्छन् उनीहरू सबै एक ठाउँमा आएर राजावादीको प्रतिकार गर्ने बेर पनि लाग्दैन, त्यस्तो खालको भान हामीले पाइरहेका छौँ। हुनुहुन्छ?
गणतन्त्र जोगाउने कुरा त हाम्रा बिचका जतिसुकै ठुला मतभेद भए पनि गणतन्त्र जोगाउनुपर्छ, राष्ट्रियता जोगाउनुपर्छ, देशको चाहिँ सार्वभौमता अखण्डता जोगाउनुपर्छ भन्ने कुरामा त ऐपछि मतभेद भएर तानातान झगडा तगडा गरे पनि लोकतन्त्र र गणतन्त्र जोगाउने कुरामा चाहिँ नेपालका राजनीतिक पार्टीहरू चाहिँ एक हुन्छन्। इतिहासले पनि त्यो प्रमाणित गरेको छ।
यो समाजले राजतन्त्र, पुरातन व्यवस्थाको समर्थन गर्छ, त्यसमा सहमति जनाउँछ भन्ने मलाई लाग्दैन। मात्रै यसले यो बहसले दलहरूलाई समीक्षित हुनको लागि, दलहरूलाई अझ जनताप्रति जवाफदेही बनाउनको लागि, दलहरूलाई अझ राष्ट्रप्रति जिम्मेवार बनाउँदै लोकतन्त्रलाई अझ उन्नत र सुदृढ बनाउने कुरामा नै यसले सकारात्मक नकारात्मक जे भए पनि योगदान पुग्ने मैले चाहिँ विश्वास लिएको छु।
प्रश्न उत्तर केवल र केवल नाटक मञ्चनमा मात्र सीमित रहेको भन्दै प्रभु शाहले यो प्रश्नोत्तर सेसनलाई नै बहिष्कार गरे।
प्रधानमन्त्रीज्यूले सांसदको प्रश्नको जवाब नदिएपछि त्यो कार्यक्रम नै औचित्यहीन भयो।
275 जना सांसदमध्ये केही सांसदहरू मात्र आउने गरेका छन्, हाजिरी गर्ने गरेका छन् र जाने गरेका छन्। कहिलेकाहीँ चाहिँ नि अब त्यो कोरमै पुर्याउन पनि धौधौ पर्ने अवस्था।
कहिले तपाईँले भनेको कुरा मलाई थाहा छ। मैले योभन्दा अगाडि बोल्दाखेरि भनेको थिएँ, कोरम पुग्ने होइन, जमाना जफ्त हुन्छ कहिलेकाहीँ पार्लियामेन्टभित्र। चुनावमा उठ्दाखेरि जमाना जफ्त नगर्नका लागि कति भोट चाहिन्छ थाहा छ? 10% भोट ल्याउनुपर्छ। त्यो 10% भनेको कति हो थाहा छ? 265को 10% भनेको 275को 10% भनेको 27 जना हो।
275,
कहिलेकाहीँ 27 जना पनि हुँदैन, त्यो बेला संसदको जमाना जफ्त पनि हुन्छ।
त्यो 275मा हामीले कहिलेकाहीँ चाहिँ नि त्यो 75 जना पुर्याउन नै गाह्रो।
25 हो, त्यसैले त्यो जफ्त हुन्छ कहिलेकाहीँ 75 59 पुग्दैन र कोरम पुग्दैन। कहिलेकाहीँ भने त 27 जना हुँदैनन्। यो जमाना जफ्त हुने पद्धति अन्त्य गर्नुपर्छ।
आजको संसदमा प्रश्नोत्तरको सेसन रहेको थियो, जहाँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूको प्रश्नको जवाफ दिनुपर्ने सेड्युल रहेको थियो। त्यसै अनुरूप सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आज केही प्रश्नहरूका जवाफ दिएका छन्। तर यसै बिचमा केही सांसदहरू र माननीयहरूले चाहिँ यो प्रश्न उत्तरको सेसन नै बहिष्कार गरेका छन्। माननीय प्रभु शाहले त आफूले गत प्रश्न उत्तरमा सोधेको प्रश्नको जवाफ अहिलेसम्म नआएको भन्दै यस पटकको यो चोटिको प्रश्न उत्तर नै बहिष्कार गर्दै बाहिर मिडिया कर्मी साथीहरूसँग, सञ्चारकर्मी साथीहरूसँग प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध विस्मरण गरे।
प्रधानमन्त्रीज्यूले सांसदको प्रश्नको जवाब नदिएपछि त्यो कार्यक्रम नै औचित्यहीन भयो, किनकि प्रश्नको जवाब नदिनु भनेको कार्यक्रम अब रहेन। एउटा सवाल प्रभु शाहको होइन, सवाल नियम विधि विधानको हो।
उहाँलाई के लाग्यो उहाँको कुरा हो, तर प्रधानमन्त्री संसदप्रति उत्तरदायित्व हुनुपर्छ। यो बडा सुन्दर पक्ष हो। जनताले संसदलाई चुनेर पठाएको हुन्छन्, संसदले प्रधानमन्त्री चुनेको हुन्छ। प्रधानमन्त्रीले संसदमा आएर संसदले राखेका क्वेसन्सको उत्तर दिनुपर्छ, दिने परम्परा छ, दिइरहनु भएको छ। चित्त उत्तर चित्त बुझ्ने नबुझ्ने अर्को कुरा हो, तर एउटा परम्पराको सुरुवात भएको छ। कमसेकम जनतासँग इन्डाइरेक्टली प्राइम मिनिस्टर आइरहेको छ, जनताका आवाजहरू संसदले राखेका पनि आइराखेको छ, कुरा जनताका सुनिरहेको छ। राख्नु न क्वेसन, चित्त बुझ्नु बुझेन भने यसै गरी उहाँ हिँड्न पाउनुभयो भने मलाई मतलब छैन भनेर। तर त्यो क्वेसन एन्सर कार्यक्रम एकदम राम्रो हो, मन्त्रीले पनि दिनुपर्छ, प्रधानमन्त्रीले पनि। यसलाई मलाई त खुसी लागेको छ।
यसरी उपदेश दिन्छ जस्तो मानव संसदको यो सबै जन्मजात संसद बुझेका छन्, हामी केही पनि जानेका छैनौँ जसरी गरेर जो प्रस्तुत गर्ने कोसिस गर्छन् त्यो भनेको मान्छेलाई भ्रमित गर्नु हो, संसदलाई मानमर्दन गर्नु।
एउटा त योभन्दा अगाडि उहाँले क्वेसन्स राखेको थियो, उहाँले चाहिँ कति कमाएर खाइस् फलानु गर्दा भन्नुभयो। प्रधानमन्त्रीले त्यसमा अलिकता रुष्ट थोरै असन्तुष्टि जाहेर गरे जस्तो भयो। यसको जवाफ यति होला भन्नुभयो, उहाँलाई चित्त बुझेन होला। त्यो मानवीय स्वभाव हो, कसैलाई चित्त बुझ्छ कसैलाई चित्त बुझ्दैन। यो लोकतन्त्रको सुन्दर पक्ष बहिष्कार गर्ने पनि हो, समर्थन गर्ने पनि हो।
सत्ता पक्षले दर्जनौँ प्रश्न सोधिराख्ने तर अरूले प्रश्न सोद्धा धेरै प्रश्न भयो भनेर उपदेश दिने कहीँ यस्ता सांसदहरू देखेँ मैले जो फर्स्ट संसदमा छिरेको छ, पहिलोचोटि संसदमा आएको छ, उसले प्रभु शाहलाई जसले संसदीय व्यवस्थाको नेतृत्व गरेर आएको मान्छेलाई उपदेश दिन्छ, संसदीय पाठ सिकाउँछ, संसदीय अभ्यास भएन। प्रभु शाह लगातार यही संसदमा नेतृत्वदायी भूमिकामा रहेको मान्छेले संसदीय अभ्यास छैन। आलक झुलक जित्नेहरू, नयाँ नयाँ यो संसदमा आउनेहरूलाई संसदीय अभ्यास छ।
र यो प्रश्न उत्तर केवल नाटक मञ्चन रहेको, यो प्रश्न उत्तरको कुनै औचित्य नरहेको, संसदीय अभ्यासलाई नै निमठ्यान पार्ने गरी गरिँदै आएको अभ्यास जुन छ केपी शर्मा ओलीको, यसले नै गणतन्त्र धरापमा परेको, लोकतन्त्र धरापमा परेको र यो प्रश्न उत्तर केवल र केवल नाटक मञ्चनमा मात्र सीमित रहेको भन्दै प्रभु शाहले यो प्रश्नोत्तर सेसनलाई नै बहिष्कार गरे। यता प्रमुख प्रतिपक्ष दलका नेता अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अनुपस्थिति रह्यो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्न उत्तर गरिरहँदा सामान्यतया प्रमुख प्रतिपक्ष दलको नेता चाहिने आउने अभ्यास रहँदै आएको छ, तर उहाँको उपस्थिति आज देखिएन। हुन त प्रमुख प्रतिपक्ष दलका नेता पुष्पकमल दाहाल प्रचण्डले यहाँ संसदमा सम्बोधन गर्ने बेला पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आउनुभएको थिएन। सम्भवतः त्यसैको आज चाहिँ नि एउटा बदला हुन सक्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्नोत्तर गरिरहँदा अध्यक्ष दाहाल आज उपस्थित हुनु भएन। प्रमुख प्रतिपक्ष दलका नेताले बोल्दाखेरि चाहिँ प्रधानमन्त्री आउनु भएन, आज प्रधानमन्त्रीले बोल्दाखेरि प्रमुख प्रतिपक्ष दलको नेता आउनु भएन, किन हो यस्तो?
अब कसको कहाँ कार्यक्रम के थियो त्यतातिर म गइनँ, तर संसदमा यो गरिदिएदेखि राम्रो हुन्थ्यो। प्रधानमन्त्रीको आज क्वेसन्स एन्सर कार्यक्रम छ भन्ने प्रमुख प्रतिपक्षलाई थाहा थियो। पहिला प्रमुख प्रतिपक्षी बोल्ने कुरा थाहा थियो थिएन मलाई थाहा भएन। त्यसैले यो परम्परालाई कायम राख्दै हुन्थ्यो। यसमा इगो गरेर फलानले बोल्दा म जाने, फलानले बोल्दा नजाने गरिरहनु आवश्यक छैन।
प्रश्न उत्तर त मान्यसित हो। प्रधानमन्त्री बोल्दा हाउसमा समय लिएर बोल्दाखेरि प्रायः जसो चाहिँ प्रतिपक्षीको नेता बोल्दा प्रधानमन्त्री हुने अथवा चाहिँ प्रधानमन्त्री बोल्दा चाहिँ प्रतिपक्षको नेता हुनुपर्छ। यो प्रश्न उत्तर हो आजको।
देखिरहेका छौँ मान्यज्यूहरू पनि एकदम न्यून, त्यहाँमाथि पनि फेरि कोही चाहिँ सत्ता पक्षकै मान्यज्यूहरू पनि हाई हाई गरेर बस्नुपर्ने अवस्था छ।
होइन, अब निन्द्रा लाग्यो भने त हाई गर्नुभयो होला, तर हामी गरेका छैनौँ नि, हामी छँदैछौँ। अहिले पृथ्वी सुब्बा गुरुङसँग मेरो सञ्चार मन्त्रीसँग अर्को कार्यक्रम थियो चेपाङहरूको, त्यहाँ गइदिनै पर्ने थियो। हामी सल्लाह गरेर यतिजना अहिले बसौँ, त्यो कार्यक्रम जाउँ भने म आइहालेँ। हामी ननिदाउने पनि सधैँ बस्ने पनि छौँ नि, किन हाई गर्नु पर्यो?
तर फेरि कोरम पुर्याएर त्योभन्दा बढी चाहिँ एउटा पनि मान्यज्यू नहुने अवस्था पनि आउँछ कि यो सदनमा।
कोरम त कोरम पुग्यो भने भइहाल्यो, तर कोरम नपुग्ने चाहिँ गलत हो। संसदलाई हामीलाई जनताले हाम्रा कुराहरू सदन बिचमा राखेर देशव्यापी रूपमा लैजाऊ है भनेर पठाएको हुन्, त्यति दायित्व चाहिँ पुरा गर्नुपर्छ।
सभामुखकै भूमिकामाथि पनि कतिपय मान्यज्यूहरूले प्रश्न उठाइरहनु भएको छ।
अब त्यसबारेमा धेरै टिप्पणी गर्न चाहन्न। सम्माननीय सभामुखले कार्यव्यवस्था समितिमा समस्या त्रुटिहरू भयो भनेदेखि छलफल चलाएर सहजीकरण गर्ने भूमिकामा रहनुपर्छ, रहिरहनु भएको छ। त्यस्तो समस्या आयो भने पछि भन्छौँ हामीले। सभामुखले पनि दलको हिसाबले उठेका प्रश्नहरूको दलभित्रको हाउसको उपस्थिति हेरेर होइन, निष्पक्षता हेरेर मान्यहरूलाई समय दिने, टाइम दिने, प्रश्न उत्तरमा सहभागी बनाउने, विभिन्न समय लिएर बोल्ने बेलामा त्यो प्रकारको भूमिकामा निष्पक्षता प्रकट गर्नुपर्छ। कहिलेकाहीँ त्यो अभाव भएको हामीले महसुस गर्छौँ।
पछिल्ला संसदीय बैठकहरू हामीले हेर्ने हो भने अलिकति उराठ लाग्दो या त भनौँ थोरै सशङ्कित या त भनौँ त्यो किसिमको ऊर्जाशील देखिएको छैन। यो आभास हामीले गरिरहेका छौँ। माननीयहरूमा पनि त्यो किसिमको जोस जागर देखिएको छैन। अनुपस्थिति धेरै भइरहेको छ, उपस्थिति का सङ्ख्या न्यून छन्। कहिलेकाहीँ कोरम पुर्याउन पनि धौधौ परिरहेको अवस्था छ। 275जना सांसदमध्ये केही सांसदहरू मात्र आउने गरेका छन्, हाजिरी गर्ने गरेका छन् र जाने गरेका छन्। कहिलेकाहीँ चाहिँ नि अब त्यो कोरमै पुर्याउन पनि धौधौ पर्ने अवस्था।
कहिले तपाईँले भनेको कुरा मलाई थाहा छ, मैले योभन्दा अगाडि बोल्दाखेरि भनेको थिएँ कोरम पुग्ने होइन, जमाना जफ्त हुन्छ कहिलेकाहीँ पार्लियामेन्टभित्र। चुनावमा उठ्दाखेरि जमाना जफ्त नगर्नका लागि कति भोट चाहिन्छ थाहा छ? 10% भोट ल्याउनुपर्छ। त्यो 10% भनेको कति हो थाहा छ? 265को 10% भनेको 275को 10% भनेको 27 जना हो।
275,
कहिलेकाहीँ 27 जना पनि हुँदैन, त्यो बेला संसदको जमाना जफ्त पनि हुन्छ।
त्यो 275मा हामीले कहिलेकाहीँ चाहिँ नि त्यो 75 जना पुर्याउन नै गाह्रो।
25 हो, त्यसैले त्यो जफ्त हुन्छ कहिलेकाहीँ 75 59 पुग्दैन र कोरम पुग्दैन, कहिलेकाहीँ भने त 27 जना हुँदैनन्। यो जमाना जफ्त हुने पद्धति अन्त्य गर्नुपर्छ।
माननीयहरू केही सीमित मुद्दामै रुमलिएका छन्। अध्यादेशकै विषयमा पनि त्यति धेरै गहिरिएर अहिले छलफल हुन छोडेको छ। बरु त्यो मुद्दा सिफ्ट भएर कतातिर सरेको छ भन्दाखेरि चाहिँ राजावादी र राजा पक्षधर माथिको आक्रमणमा सरेको छ। आज मात्रै सांसद ज्ञानेन्द्र शाहीले संसदमा चर्को गरी आवाज उठाए।
स्वागत गर्दाखेरि त मुटु हल्लियो, कलेजो थर्क्यो, धरती फाट्यो, आकाश फुट्यो भने तपाईँहरूका विरुद्ध आन्दोलन गर्नुपर्ने भने हालत के हुन्छ? यो कुरा याद गरेर संसदमा कुरा उठाइयोस्। र साथसाथै सम्माननीय सभामुख महोदय, राजा गइसक्यो फर्किँदैन भन्नुहुन्छ। गइसकेको राजा फर्किँदैन भने अस्तु पनि नभेटिने मार्क्स, लेनिन र माओको खोज्यो भने अस्तु पनि भेटिँदैन, त्यो चाहिँ कसरी फर्किन्छ र जनतालाई उल्लु बनाइराख्नु भएको छ? त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, हामी आज पनि भन्छौँ विविधताभित्रको एकताको देश हो, राजासहितको प्रजातन्त्र हो, नेपालको संविधानले चिन्दैन। जुन संस्थाले
गणतन्त्रवादी दलका नेताहरूले पनि त्यसलाई सशक्त गरेर प्रतिकार गर्ने तयारीमा छन्। समाजवादी मोर्चाको चैत 15 गतेको लागि रोड सो गर्ने, उहाँहरूको खबरदारी सभा गर्ने चाहिँ नि योजना बनिसकेको छ। त्यही दिन राजावादी पक्षधर राप्रपा पनि सडकमा उत्रिँदैछ। राजावादी पक्षहरू सबै मिलेर यो गणतन्त्र ढाल्नेमा तयारी गरिरहेका छन्। यतातिर गणतन्त्रवादी दलहरू भने एकमुष्ट हुने तयारीमा छन् र भोलिको दिनमा ताल त्यस्तै पर्यो भने राष्ट्रिय सहमतिकै सरकार बनाउने सबै दल जसले गणतन्त्र मान्छन् उनीहरू सबै एक ठाउँमा आएर राजावादीको प्रतिकार गर्ने बेर पनि लाग्दैन, त्यस्तो खालको भान हामीले पाइरहेका छौँ।
गणतन्त्र जोगाउने कुरा त हाम्रा बिचका जतिसुकै ठुला मतभेद भए पनि गणतन्त्र जोगाउनुपर्छ, राष्ट्रियता जोगाउनुपर्छ, देशको चाहिँ सार्वभौमता अखण्डता जोगाउनुपर्छ भन्ने कुरामा त ऐपछि मतभेद भएर तानातान झगडा तगडा गरे पनि लोकतन्त्र र गणतन्त्र जोगाउने कुरामा चाहिँ नेपालका राजनीतिक पार्टीहरू चाहिँ एक हुन्छन्। इतिहासले पनि त्यो प्रमाणित गरेको छ। अहिलेको घटनाले पनि के बताउँछ भने अब राजनीतिक पार्टीमा मत मतान्तर भए तापनि लोकतन्त्र गणतन्त्र जोगाउने कुरामा एक ठाउँ हुन्छन् भन्ने कुरामा मलाई विश्वास छ।
सरकार पनि त्यसै गरी राष्ट्रिय सहमतिको सरकार, गणतन्त्रवादीहरूको सरकार बनाउनुपर्छ भन्ने तपाईँहरूले त्यसको सान्दर्भिकता देख्नुहुन्छ कि देख्नुहुन्न अहिले?
होइन, सरकार कसको बन्छ के बन्छ, सरकार बनाउने चाहिँ कुरातिर हाम्रो ध्यान छैन।
होइन, तपाईँहरूको होइन, अरूले बनाउन् होइन, कङ्ग्रेस एमाले माओवादी मिलुन् भन्ने
अरूले त्यो बनाउन सक्छन्, सरकार बाहिर परेकालाई त उत्पात पोलेको छ भदभदी होइन, त्यसो भए हुँदा त्यो उनीहरूको कुरा हो। हाम्रो कुरा के हो भने लोकतन्त्र गणतन्त्र मान्ने एक ठाउँ भएपछि सबै सरकारमै बस्नुपर्छ, सरकारमा गएपछि मात्र लोकतन्त्र गणतन्त्र रक्षा हुन्छ भन्ने कुरा।
होइन।
गणतन्त्रवादी दलहरू यो गणतन्त्रलाई जोगाउन हर कोसिसमा आफूहरू तयार रहेको बताइरहेका छन् र राजावादी पक्षधरहरूले भने यो गणतन्त्रलाई जसरी भए पनि निमट्यान पार्ने, जरोदेखि नै उखेलेर फाल्नेमा प्रतिबद्धता जनाइरहेका छन्। चैतको 15 गतेलाई लिएर दुवै पक्षबीच गहिरो तयारी भइरहेको छ र सबैले आफ्नो शक्ति देखाउनको लागि तम तयारी गरिरहेका छन्। यति बेला हामीले देखिरहेका छौँ कि सत्ता पक्ष प्रतिपक्ष सबैले आफूलाई अहिले सरकार भन्दा पनि यो व्यवस्था जोगाउनेतर्फ लागिरहेको छन्।
संहिता हाम्रो नेपालको लागि चाहिँदैन भन्नुभयो। आज राज संस्था पक्षधरहरूले संहिता खारेजी, हिन्दू अधिराज्य, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र संवैधानिक राज संस्था भनेर अहिले ठुलो आन्दोलनको तयारी गरिरहेका छन्। तपाईँ र राजा पक्षधरहरू, राज संस्था पक्षधरहरूको कुरा कहीँ कतै अलिअलि मिलेको हो कि यो अवस्था किन आइरहेछ, यसलाई कसरी हेर्नु भएको?
मिल्दै मिल्दैन। उहाँहरूले त म चाहिँ अब सङ्घीयताको त्यो आवरणमा र सङ्घीयता खारेजी गरे पनि राजतन्त्र तपाईँ चाहिँ स्थापना गर्ने योजना हो उहाँहरूको।
त्यो त तपाईँले सुरुदेखि उठाउनु भएको थियो नि त, होइन? संवैधानिक भनेका छन्।
होइन, भन्न त संवैधानिक नै भन्ने हो नि।
नवराज सुवेदीले त्यही भन्नुभएको छ अन्तर्वार्तामा।
होइन होइन, 47 सालमा तपाईँ चाहिँ संवैधानिक बनाएको होइन हामीले। 59मा 63मा के भयो?
अनि बुझाएपछि के गर्ने त अनि?
बुझाएको हो र बुझाउने गराएको हो नि, हो त।
ए त्यस्तो हो? अनि देउवाजीले लगेर बुझाए भन्छ,
होइन, देउवाजीले हाँसी खुसीले बुझाउनु भयो कि कर्कामा परेर बुझायो?
ए छातीमाथि ढुङ्गा राखी देउवाजीलाई त्यसरी बुझाओ।
हाँस्न परेछ हो त। त्यो हो त। मैले देउवाजीले लगेर बुझाउनु भयो भन्ने पक्ष छैन, बुझाइ भनेर लगाइयो, दबाब भयो, अनि त्यसपछि उहाँले लगेर त बुझाउनु भयो।
होइन, सुध्रिएका ज्ञानेन्द्र चाहिँ बिग्रिएका नेताभन्दा धेरै ठिक छन् भनेर बोलिरहेछन् अहिले पब्लिकले।
भन्छन् नि तपाईँ चाहिँ हिजोको राजतन्त्रमाथि रजाइ गरेका, सत्ताको स्वाद फेरेका उनले त झलझली देखेका छन् नि। अहिले यहीँ यिनी लोकतन्त्र गणतन्त्रको लागि लडेकाहरूले सत्ता बाहिर भएपछि कस्तो हुन्छ उनीहरूको स्वर? गणतन्त्रको लागि लोकतन्त्रको लागि लडेकाको त त्यस्तो स्वर छ। उनीहरूले त जन्मजात पुस्ता पुस्ता तपाईँ चाहिँ राज्य सत्ताको रजाइ गरेका, मोज मजा गरेका होइन, आफ्ना रैतीले चाहिँ सत्ता चलाएको, सत्तामा बसेको उनीहरूलाई मनै पर्दैन। तपाईँले फ्रान्सको इतिहास हेर्नुहोस्, फ्रान्समा गणतन्त्र कतिचोटि आयो, कतिचोटि गयो। बेलायतमा के भयो, अरू अरू देशमा पनि के भएको छ?
तपाईँले अलिकति स्मरण गर्नु है त, तपाईँ धेरै पाको मान्छे, एक्सपिरियन्स हुनुहुन्छ। अहिले राज संस्था पक्षधरले के भन्यो भने हिजो गिरिजाप्रसाद कोइरालाले जब प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डा उठाएर सडकमा आउनुभयो, त्यो आउँदाखेरि कहाँ प्रतिनिधि सभा त मरिसकेको, कोल्याप्स भइसकेको हो भने पत्याएनन्। तर उहाँले अडान राख्नुभयो र प्रतिनिधि सभा कोल्याप्स भएको होइन, यो निलम्बन भएको हो, सुतेको हो, बिउजिन्छ, बिउताउनुपर्छ भन्नुभयो र बिउतियो जनताले चाहेपछि। त्यस्तै औपचारिक रूपमा राज संस्था गएको छैन, त्यो पनि सुतो। अब फेरि त्यसै गरी जनताले चाह्यो भने बिउतिन्छ। अर्थात् नेपाल अधिराज्यको संविधान 2047 चाहिँ अब बिउतिनेवाला छ, त्यस्तो भन्दैछन् अहिले।
240 वर्ष त बिउताएकै हो नि।
अनि 47 सालको संविधान आउँछ अरे अब।
होइन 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 होइन, त्यो त एकचोटि सत्तामा बसेको, सत्ताको रसास्वादन गरेपछि राष्ट्र र जनताको लागि जेल नेल खाएका, लडेका, भूमिगत हिँडेकाको त के प्रवृत्ति छ अहिले देख्नुभयो तपाईँले। उनीहरू त जन्मजात कसैको घर जेठो छोरो भएर जन्मेका आधारमा राष्ट्र प्रमुख सर्फा प्रमुख हुन पाइने, सत्तामा चाहिँ रजाइ गर्न पाइने।
होइन, राजासँग छैनन् त जनता, राजासँग ज्ञानेन्द्र शाहसँग जनता छैनन्।
यसो जनता त जसका साथमा पनि धेरै थोरै हुन्छन्।
अस्ति त्यत्रो देखिए
होइन, हिटलरका साथमा थिए थिएन जनता? जनता थिए र त हिटलरले चाहिँ दोस्रो विश्वयुद्धमा 2 करोड मान्छे मरायो त थिएनन्। मुसोलिनीको पक्षमा थिएनन् जनता। जनता हुँदैमा अब त्यो सम्बन्धित व्यक्तिले भनेको कुरा त्यो प्रणाली ठिक हो भनेर अर्थ लगाउन मिल्छ?
गोर्खा जाँदैछन् राजा 9 गते दरबार भिजिट गर्ने रे, गोर्खाको
होइन। यसो होइन, त्यही त लोकतन्त्र छ, गणतन्त्र छ, उहाँलाई पाइन्छ त्यो त।
गोरखनाथको दर्शन गर्ने, माता मनकामनाको दर्शन गर्दैछन्।
त्यसमा कसले छेकेको छ त उहाँलाई? उहाँ त घुमिरहनु भएको छ, डुलिरहनु भएको छ, होइन? त्यो त यो लोकतन्त्र छ र, तर उहाँहरूको पञ्चायती व्यवस्था छ त हामीलाई त चिया गर्न पाइँदैन थियो नि।
होइन, तपाईँहरू सल्लाह गर्ने अरे नेपाल अधिराज्यको संविधान 2047 को भाग 17 को सुन्नुहोस् है, भाग 17 को धारा 112 र 13 जुन दल सम्बन्धी व्यवस्था छ त्यसमा तपाईँहरूसँगै सरसल्लाह गरेर परामर्श गरेर संशोधन गर्ने अरे नि त।
होइन होइन नि, उहाँहरूले त्यो हुनै सक्दैन। अरू अरूसँग जे कुरा हो सोध्नुहोस्। राष्ट्रिय जनमोर्चाले कुनै पनि मूल्यमा यो लोकतन्त्र गणतन्त्रलाई खदेडेर पुनः नेपालमा राजतन्त्र बिउजाउने कुरा, राजतन्त्र पुनर्स्थापना गर्ने पक्षमा राष्ट्रिय जनमोर्चा कहिले छैन र मान्दै मान्दैन, मान्दैन।
मान्नुहुन्न?
अहिले गणतन्त्रवादी दलहरू सत्तापक्ष होस् या प्रतिपक्ष होस् सबैको एउटै स्वर भइरहेको छ, राजावादीहरूलाई कसरी तह लगाउने। त्यसर्थमा सरकार जोगाउने या गिराउने भन्दा पनि यो व्यवस्था नै यति बेला धर्मराइरहेको अवस्थामा सबैले एउटा घनीभूत किसिमको योजना बनाइरहेका छन्।
यो समाजले राजतन्त्र, पुरातन व्यवस्थाको समर्थन गर्छ, त्यसमा सहमति जनाउँछ भन्ने मलाई लाग्दैन। मात्रै यसले यो बहसले दलहरूलाई समीक्षित हुनको लागि, दलहरूलाई अझ जनताप्रति जवाफदेही बनाउनको लागि, दलहरूलाई अझ राष्ट्रप्रति जिम्मेवार बनाउँदै लोकतन्त्रलाई अझ उन्नत र सुदृढ बनाउने कुरामा नै यसले सकारात्मक नकारात्मक जे भए पनि योगदान पुग्ने मैले चाहिँ विश्वास लिएको छु, पहिलो कुरा। अब दोस्रो कुरा, सरकार हुनुको नाताले अहिले मुलुकलाई ठिक ढङ्गले सूचित गर्ने कुरा, यतातिर डेभिएट हुन, बहसलाई डेभिएट हुन नदिने कुरा, कन्फ्युजनमा मुलुक नपरोस्, समाज नपरोस् भन्ने कुराको निम्ति सबभन्दा बढी जिम्मेवार सरकार हुनुपर्थ्यो, सरकारको नेतृत्व गरिराखेका नाताले। अहिले राज्यको रिप्रेजेन्टेसन सरकारले गर्छ मूल रूपमा, भलै राज्यका विभिन्न चाहिँ अवयवहरू छन्, त त्यो सबैको पनि केन्द्रमा त सरकार छ। त त्यसकारणले यो समाजलाई सही ढङ्गले सूचित गर्ने, समाजलाई सही बाटोमा डोर्याउने, समाजकोमा हुने गलत गतिविधिहरूलाई बाट जनतालाई सजग बनाउने यो दायित्व सरकारको हुन्थ्यो। सरकार यहाँ कतै चुकिराखेको छ भन्ने मलाई महसुस हुन्छ, दोस्रो कुरा। अब तेस्रो कुरा, अहिले जे विषयमा बहस भइराखेको छ, मेरो विचारमा बाहिर सडकमा उतातिर छलफल हुन्छ भने त्यो त्यति अब मान्छेले आफ्नो धारणाहरू व्यक्त गर्छ, आफूलाई लागेका कुराहरू बोल्छ, सडकमा, घरमा, चिया पसलमा, सडकमा आफ्ना मतहरू अभिमतहरू राख्छ। तर हामी प्रतिनिधि सभाभित्र एउटा संवैधानिक व्यवस्था निकाय हो, संवैधानिक व्यवस्थाको तहत अन्तर्गत रहेर नै हामी काम गर्छौँ। अब हाम्रो संविधानको व्यवस्था जनतामा अन्तर्निहित सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रको स्वाधीनता, यी विषयहरू संविधानका अपरिवर्तनीय विषयवस्तुहरू हुन्। जनतामा अन्तर्निहित सार्वभौम सत्तालाई खण्डित गरेर कसैको जन्मसिद्ध अधिकारकै आधारमा जनतामा अन्तर्निहित सार्वभौम सत्तालाई बुझाइदिने, पुर्याइदिने ढङ्गले संवैधानिक निकायभित्र बहस हुनु र यो जुन रूपमा बहस भइराखेको छ, मलाई लाग्छ यसले हाम्रो संविधानको भावनामाथि कहीँ चोट पुर्याइराखेको छ।
दिल्लीको हावाले काठमाडौँलाई कसरी छोला भन्ने बहस चलिरहेको बेला रास्वपाले एउटा गम्भीर झल्को दिएको छ। माननीय तोसीमा कार्कीले त यो हावाको गति अन्तै मोडिँदैछ भन्नेमा चाहिँ जिकर गर्नुभयो। अर्थात् उहाँले यो सरकारको भविष्य अब धेरै दिन छैन भनेर व्यक्त गर्नुभएको छ।
हावाले गति बदल्दैछ भन्ने हामीले सङ्केतहरू पाएका छौँ। अब के हुन्छ हेर्दैछ।
भनेको के सरकार ढल्दैछ, हावाले गति बदल्दैछ भन्दाखेरि
त्यो भनेको चाहिँ मैले के भन्न खोजेँ भने प्रत्येक कसैले पनि कुनै पनि कसैको घरमा आगो लाउँछ भने त्यो व्यक्तिले बिर्सिरहेको हुनसक्छ कि हावाले गति बदल्यो भने त्यो आगोले उसैलाई खरानी बनाउन सक्छ।
आफ्नै घर डढाउन सक्छ। एउटा नयाँ समीकरणको तयारीमा छ भन्ने कुरा पनि आइरहेको छ, त्यसमा कतिको सत्यता छ छैन, यो सरकार ढल्दैछ भन्ने कुरा चर्चा परिचर्चा चलिसक्यो, सदनमै पनि आवाज उठिरहेका छन्। साँच्चै सरकार ढल्न लागेको हो, नयाँ समीकरणमा रास्वपा पनि आउँदैछ,
यो सरकार फेलियर स्टेटतिर गइरहेको छ भन्ने कुरा त तपाईँ हामी सबैले महसुस गऱ्यौँ होइन। आम जनता जो सडकमा हिजो उर्लनु भएको थियो उहाँहरूले महसुस गर्नुभयो हो नि त। त्यही भएर यो राज्यलाई रेस्क्यु गराउनको लागि हामी जनताबाट निर्वाचित व्यक्तिहरू आउनु परेको खण्डमा हामी आउनेछौँ। तर हामीले सकेसम्म हामी चाहिँ यो सरकार ढलाउने अथवा भनौँ नयाँ सरकार नयाँ गठबन्धन बनाउने एउटा कारकको तत्त्व बन्न हामी चाहँदैनौँ।
त्यो पक्षमा आउनुहुन्न। साथसाथै राजावादीहरूले अब यो सरकारको अवस्था मात्र होइन, यो व्यवस्थाकै अवस्था खतरामा छ, त्यसर्थमा सरकार त रहन्न नै रहन्न, यो व्यवस्था पनि रहन्न, राज संस्था सहितको लोकतन्त्र स्थापना गर्छौँ भनेर अडान लिइरहेका छन्।
यो बागमती खोला निरन्तर बगिरहन्छ नि, हाम्रो स्थापित नभएसम्म यो बागमती खोला बगिरहन्छ।
लिएर आउने छोड्ने, ल्याइ छोड्ने,
बागमती हजुर लिएर छोड्नु हामी त जुन दिनसम्म यो भनौँ बागमती खोला बगिरहेको जसरी बगेको छ निरन्तर रूपमा, हाम्रो पनि यो स्थापित नभएसम्म चलिरहन्छ यो, हेर्नुहोस् गरिरहन्छ, हाम्रो चलिरहन्छ, हेर्नुहोस्, त्यसो दुई मात्रै छैन।
सङ्घर्ष गरि नै रहने। के सम्झौता भएको थियो? राजालाई राख्ने भन्ने सम्झौतामा थियो त?
तत्कालीन सात दल र राजाको बिचमा सङ्घ के अरे निरङ्कुश राजतन्त्र भयो कि राजसंस्था रहने भन्ने कुरा थियो।
तर हामीले कृष्णप्रसाद सिटौलालाई सोध्यौँ, उहाँ त त्यसमा चाहिँ नि निकै नजिक रहेर काम गर्नुभएको र अन्तिम पटक राजालाई सम्बोधन गर्ने व्यक्ति पनि उहाँ नै हो। त्यस अर्थमा चाहिँ यो चाहिँ थिएन, यो अफवाह मात्र हो, त्यो भएको भए त त्यतिखेर नै चर्चा परिचर्चा चुलिन्थ्यो, अनि यो त राजा राख्ने राज संस्था राख्ने कुरै थिएन भन्ने कुरा भन्नुहुन्छ उहाँले।
होइन, त्यो त अब उहाँले किन भन्यो कसो भन्यो उहाँलाई पनि सोध्नुहोस् त्यो कुरा, तर भएको थियो, त्यसमा दुई मत छैन।
राज संस्था सहितकै व्यवस्था पनि ल्याउने भन्ने कुरा पनि थियो,
यस्तो नै प्रश्न गर्ने हो, यस्तो नै हुने प्रश्न हुन्छ त?
कुरा त्यो पनि छ, सम्झौतामा त्यो पनि भएको थियो भन्ने कुरा आएको छ नि।
होइन, गलत, न ए गलत हो, होइन, त्यस्तो केही भएको छैन।
संवैधानिक तहमा चाहिँ राजालाई एउटा अभिभावकीय रूपमा राख्ने भन्ने कुरा थिएन, सम्झौतै भएको थिएन,
त्यस्तो केही भएको छैन। त्यस्तो केही भयो के कसो भयो त्यसबेलै आइहाल्छ नि, यो लुकाएर राख्ने चिज होइन नि। नेपालको राजनीतिक विकासक्रममा यत्रो यो घटनालाई होइन, राज संस्था अन्तर भएर गणतन्त्रको घोषणा भएको घटनालाई लुकाएर राख्ने गोप्य चिज वस्तु होइन नि त। यो त संविधान सभाको निर्णय हो नि त, त्यो निर्णय कार्यान्वयन हो नि त, जनताको निर्वाचित संस्थाको निर्णय कार्यान्वयन भएको, त्यो कार्यान्वयन गर्ने सिलसिलामा उहाँले सहज ढङ्गले त्यसलाई मान्नुभएको।
राजा रहने कुरा चाहिँ थियो।
दुई मत चाहिँ राज संस्था रहने भन्ने थियो।
त्यसको ड्राफ्ट या त फेरि त्यसको चाहिँ नि मसौदा या त फेरि चाहिँ नि फाइनल रिपोर्ट त होला नि होइन, सम्झौताको पत्र,
आवश्यक त फाइनल आवश्यक त होइन, सम्झौता त्यो कागज बाहिर आउँछ नि, आवश्यक त सकिन्छ
त्यो पत्र त निकाल्न सकिन्छ, त्यसमा छ भन्ने कुरा देखाइदिनु पर्यो, छैन भन्ने कुरा पनि देखाइदिनु पर्यो।
होइन। त्यो निश्चित नै छ, त्यो अप्ठ्यारो के अरे जुन दिन आवश्यक पर्छ त्यो बेला देखाइन्छ।
त्यसमा ठ्याक्कै के लेखिएको छ भन्नुहोस् त, तपाईँले त हेर्नुभयो होला, हेर्नु भएको छ तपाईँहरूले?
होइन, मैले लेखा हेर्नु र नहेर्नु के चाहिँ फरक परेन, तर के भने त्यसमा राज संस्थाको कुरा छ, निरङ्कुश राजतन्त्र बाहेक राज संस्था हुनेमा छ,
राज संस्थालाई चाहिँ हामीले कायम रहने गरी को गणतन्त्र ल्याउने कि लोकतन्त्र ल्याउने?
कायम राख्ने होइन, कायम राखेर लोकतन्त्र नि, लोकतन्त्र नि कहाँ गणतन्त्र राजा र गणतन्त्र भएर राज संस्था मिलेन नि, होइन, त्यही हो, त्यही हो, जरुर।
मिलेन, त्यो प्रश्न त्यही लेखाएको थियो, राज संस्था सहितको लोकतन्त्र चाहियो।
ल
तर उहाँहरूले चाहिँ यसलाई चाहिँ एकदम स्वीकार्नु भएको छैन कि यो छँदै छैन, नभएको कुरा तपाईँहरूले गर्ने भनेर भन्नुहुन्छ
होइन, अब त्यो होइन, किन उहाँले किन आफू तल पर्ने काम किन स्वीकार्नुहुन्छ? पहिला तपाईँ र मैले एउटा चाहिँ सम्झौता भएर चाहिँ अगाडि बढ्यो, तपाईँले सम्झौता तोडेको मान्छे मैले म छ मैले तोडेको होइन भनेर भन्ने पाउँछ, तपाईँले भन्नुहुन्छ भन्नै हुँदैन त्यो कुरा त
हो। त्यसो भए राप्रपाले त पहिलो काम त त्यो सम्झौता पत्र झिकाउनु पर्यो नि त होइन र?
होइन।
राप्रपाको पहिलो काम त त्यो हुनु पर्यो,
हाम्रो सम्झौता पत्र झिकाउने समयमा आउँछ नि त्यो पनि
सम्झौता पत्रको प्रतिलिपि झिकाएर मिडियामा सार्वजनिक गर्नु छ तपाईँहरूले।
त्यो त्यो पनि समयमा आउँछ नि, सरको समय चाहिन्छ क्या, समयले हो नि त नि।
गणतन्त्रका पिलर भनिएका दलहरू गणतन्त्रलाई दायाँ बायाँ उपर निचा केही हुँदैन, हामी तटस्थ छौँ, दुई तिहाईको सरकार बलियो छ र गणतन्त्रमाथि त आँच आउने परको कुरा हो, यो सरकार समेत ढल्दैन, ढुक्क हुनुहोस्, यो सरकार 84सम्मै चल्छ भनेर आफ्नो दाबी पेश गरिरहेका छन्। प्रधानमन्त्रीले पनि त्यस्तै खालको अभिव्यक्ति दिँदै आउनुभएको छ र माननीय गृहमन्त्रीले पनि प्रष्ट रूपमा भनिसक्नु भएको छ कि दुई तिहाईभन्दा बलियो सरकार कस्तो हुन्छ त, दुई तिहाईको सरकार छ, डराउनै पर्दैन भनेर उहाँले अभिव्यक्ति छोटोमा दिएर जानुभएको छ। मन्त्रीज्यू, सरकार धर्मराएको छ भन्ने कुरा आइरहेको छ, के भन्न चाहनुहुन्छ मन्त्रीज्यू?
योभन्दा बलियो सरकार कहाँबाट बन्छ अर्को?
बलियो छ सरकार? प्रधानमन्त्रीज्यू, सरकार धर्मराइरहेको छ भन्ने कुरा आएको छ नि। ल ल, गजब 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 गजब। प्रधानमन्त्रीज्यू, सरकार धर्मराइरहेको छ भन्ने कुरा आएको छ नि। प्रधानमन्त्रीज्यू।